नमस्कार सबैजनालाई, आज म अर्को नयाँ भिडियो सहित आइसकेको छु। आजको हाम्रो टपिक के छ भन्ने कुरा तपाईहरुले थम्बनेल हेरेर पनि थाहा पाइसक्नुभयो होला र मैले भन्न पनि चाहे तपाईहरुले चाहिँ सोसिनेटको आइडी बनाइसक्नु भएको थियो र अहिले चाहिँ तपाईहरुलाई सोसिनेटको आइडी पासवर्ड दुईटै थाहा छैन अथवा आइडी मात्र थाहा छ पासवर्ड थाहा छैन, अथवा तपाईहरुलाई सोसिनेट प्लस अर्को किप टेस्टको पनि एउटा आइडी हुन्छ। अब तपाईहरुलाई सोसिनेट र किप टेस्ट दुईटैको आइडी पासवर्ड थाहा छैन भने आजको भिडियोबाट तपाईहरुले सोसिनेट र किप टेस्ट दुईटैको आइडी पासवर्डहरू रिकभर गर्न सक्नुहुनेछ। कृपया भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र अहिलेसम्म हाम्रो स्नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिहाल्नुहोला र लाइक, कमेन्ट र सेयर गर्न भने नबिर्सिनुहोला। र आउनुहोस् अब ढिला नगरी भिडियो सुरु गरौँ। सबैभन्दा फर्स्टमा त तपाईहरु जुनसुकै एउटा वेब ब्राउजरमा जान सक्नुहुनेछ। वेब ब्राउजरमा गइसकेर socinet.go.kr भनेर सर्च गर्नुहोस् है। socinet.go.kr भनेर सर्च गर्नुभयो भने तपाईहरुले यस्तो इन्टरफेस खुल्नेछ। यहाँ मेरो स्क्रिनमा देखेको जस्तो इन्टरफेस आउनेछ। र अब चाहिँ तपाईहरु सबैभन्दा सुरुमा चाहिँ यहाँनिर होइवन उरो लगइन भन्ने छ, यसमा जानुपर्ने हुन्छ। अब यो होइवन उरो लगइनमा गइसक्नुभयो भने यस्तो इन्टरफेस आउनेछ। अब यहाँबाट चाहिँ हामीलाई आइडी पासवर्ड थाहा छ भने डाइरेक्ट आइडी पासवर्ड राखेर लगइन गर्न सक्छौँ। तर अहिले चाहिँ हामीलाई आइडी पासवर्ड दुईटै थाहा छैन भने यहाँ तलनिर आइडी फिमेल बन्हो छातकी भनेको हुन्छ, अब यसमा जानुपर्ने हुन्छ। अब यसमा गइसके पछाडि फेरि अर्को यस्तो इन्टरफेस खुल्नेछ। अब यहाँ देख्न सक्नुहुनेछ तपाईहरुले, यहाँ सबैभन्दा फर्स्टमा चाहिँ आइडी खोज्नुपर्ने हुन्छ। यहाँ आइडी छातकी भनेको छ र अब तपाईहरुले आइडी थाहा पाइसके पछाडि फिमेल बन्नो छातकी भनेको हुन्छ, यहाँनिरबाट हेर्न सक्नुहुनेछ है त। अब मैले चाहिँ सुरुमा आइडी खोजेँ। आइडी खोज्नको लागि यहाँ तपाईँको नेम राख्नुपर्ने हुन्छ। यहाँ नेम र तलनिर तपाईँको एलियन कार्ड नम्बर राखेर आइडी छातकी गरेपछि आइडी भेट्न सकिन्छ है त। अब मैले यहाँ सर्च गरेर हेरेँ, माथिनिर तपाईँको नेम राखिदिनु होला अनि त्यस पछाडि थुङरोक बन्हो भनेको ठाउँमा एलियन कार्ड नम्बर राख्नुहोस् है त। नेम र एलियन कार्ड नम्बर राखेर आइडी छातकीमा थिचिदिनु भयो भने अब तपाईहरुले यहाँनिर यसरी तपाईँको आइडी देख्न सक्नुहुनेछ। रेड अक्षरमा चाहिँ तपाईँको आइडी दिएको छ है त। अब यहाँबाट तपाईहरुले अब यसरी आइडी भेट्नुभयो। आइडी भेटिसके पछाडि अब तपाईहरु यतानिर फिमेल बन्हो छातकीमा जान सक्नुहुनेछ। अब फिमेल बन्हो छातकीमा नि अब सबैभन्दा फर्स्टमा चाहिँ तपाईँको आइडी राख्नु पर्यो। अब सुरुमा चाहिँ तपाईँले अघि भेटेको आइडी राख्नु होला अनि यहाँ तलनिर तपाईँको नेम राख्नु, फेरि त्यसको तल एलियन कार्ड नम्बर राख्नु र अनि तल फोन नम्बर राखिदिनुहोस् है त। अब मैले यहाँ राखेँ अनि एलियन कार्ड नम्बर र तलनिर तपाईँको फोन नम्बर। अब यसरी सबै डिटेल्स राखिसक्नुभयो र अब यहाँ तपाईँले वागिनमा थिचिदिनु भयो भने यहाँनिर सेरो फिमेल बन्हो भनेर यहाँ दुई ठाउँमा तपाईँले अब जुन नयाँ पासवर्ड राख्न चाहनुहुन्छ त्यो दुईटा पासवर्ड राखिदिन सक्नुहुनेछ है त। अब यदि तपाईँहरूले चाहिँ यस्तो गर्दा भेट्नु भएन, तपाईँहरूले फोन नम्बर चेन्ज गर्नुभयो भने चाहिँ यो नदेखाउन सक्छ। तपाईँहरूले सुरुमा आइडी बनाउँदा जुन नम्बर राख्नुभएको थियो त्यो नम्बर चेन्ज भयो भने चाहिँ डाइरेक्ट पासवर्ड चेन्ज गर्न नमिल्न सक्छ। यस्तो भयो भने चाहिँ तपाईँहरूले यहाँ तलनिर देखिरहनु भएको छ नि, यहाँ भनेको छ। अब यहाँ तपाईँहरूले फिमेल बन्नु सिन्सङ एन्ड सिक भनेको यहाँ यसमा क्लिक गर्नुभयो भने एउटा फाइल डाउनलोड हुन्छ, त्यो भरेर यहाँनिर दिएको फ्याक्स बन हो भनेर यहाँ दिएछ नि, यो नम्बरमा पठाउन सक्नुहुनेछ है त। अब मैले यहाँ हेर्छु, यहाँनिर यो फिमेल बन्नु सिन्सङ याङसिकमा क्लिक गर्नुभयो भने तपाईँको यसरी फाइल डाउनलोड हुन्छ है। अब यो डाउनलोड भएको फाइल हेर्न चाहनुहुन्छ भने तपाईँहरूले यसलाई ओपन गर्न सक्नुहुनेछ। ओपन गर्नुभयो भने यहाँनिर यसरी यो फाइल आउँछ है। मैले यसको चाहिँ तपाईँहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु, तपाईँहरूले डाइरेक्ट डिस्क्रिप्सनबाट हेर्न सक्नुहुनेछ। यो तल्लो चाहिँ फिमेल बन्नु सिन्सङ याङसिक भनेको चाहिँ त्यो रिसेट गर्ने भयो। यो फर्म भरेर तपाईँहरूले पठाउनु पर्ने हुन्छ हाई कोरियामा। र अर्को चाहिँ अर्को फाइल पनि छ यहाँनिर। यो फाइल चाहिँ तपाईँहरूले यसबाट डाइरेक्ट जिमेल आइडीहरू छ क्या त्यहाँको, तपाईँहरूले फ्याक्स गर्नु भएन भने तपाईँको त्यहाँ नजिकको तपाईँ कुन इमिग्रेसनमा हुनुहुन्छ त्यहाँको यहाँनिर जिमेल आइडी छ, यो जिमेल आइडीमा तपाईँहरूले त्यो भरेर जिमेलमा पठाउँदा पनि हुन्छ है त। अब तपाईँहरू कुन ठाउँ हो, यहाँनिर सुवन छुरिपगुक हो कि छेजु छुरिपगुक हो, अब तपाईँ कुन ठाउँको छुरिपगुकमा हुनुहुन्छ त्यहाँको जिमेल आइडीमा पठाउन नि सक्नुहुनेछ।
अथवा तपाईहरुले यो हेरिराख्नु पर्दैन, डाइरेक्ट फ्याक्स गरिदिँदा हुन्छ है त। र अब तपाईहरुले यो दुईवटा फाइलहरू मेरो भिडियोकै डिस्क्रिप्सनमा पाउन सक्नुहुनेछ। अब तपाईहरुलाई यो भर्ने तरिकाको बारेमा सिकाउँछु ल मैले। अब थोरै यहाँनिर हेर्नुभयो भने अब तपाईहरुले यहाँनिर भर्ने तरिका हेर्न सक्नुहुनेछ। अब सबैभन्दा टपमा चाहिँ यहाँ डेटमा चाहिँ तपाईले कुन डेटमा भर्नु लाग्नु भएको त्यो डेट लेख्नु होला। अनि त्यस पछाडि अरू केही गर्नु परेन। आइडी भनेको छ नि यहाँनिर, आइडी भनेको ठाउँमा तपाईले अघि त्यो सर्च गर्दा भेटेको आइडी यसमा लेखिदिनु होला। अनि त्यस पछाडि यहाँनिर तपाईको फोन नम्बर भनेको ठाउँमा तपाईको फोन नम्बर राखिदिनुहोस्। अनि नेममा चाहिँ एलियन कार्ड अनुसारको नेम राख्नु, यहाँनिर तपाईको सिग्नेचर गरिदिनुहोस्। अनि त्यस पछाडि रजिस्ट्रेसन नम्बर भनेको चाहिँ एलियन कार्ड नम्बर यसमा राख्नु होला। अनि डेट अफ बर्थ भनेको चाहिँ तपाईको डेट अफ बर्थ है, यसमा डेट अफ बर्थ तपाईको राखिदिनु। अनि त्यस पछाडि एड्रेस भनेको तपाईको एलियन कार्डमा भएको एड्रेसलाई यहाँ राखिदिनु होला। अनि करेन्ट एड्रेसमा नि सेम एड्रेसै राखिदिन सक्नुहुनेछ। यहाँनिर म्यासेज फर वेब मास्टर भनेको छ, यसमा चाहिँ सोसिनेट आइडी रिसेट भनेर इङ्ग्लिसमा लेखिदिन नि सक्नुहुनेछ। सोसिनेट आइडी रुल छोगी हागो सिप सुब्निदा भनेर लेख्न नि सक्नुहुनेछ। अनि यहाँनिर चाहिँ तपाईँको एलियन कार्डको अगाडिको फोटो र यहाँ तलनिर एलियन कार्डको पछाडिको फोटो राखिदिनु होला। अनि त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँनिर फ्याक्स नम्बर दिएको छ, यो फ्याक्समा पठाउन सक्नुहुनेछ। र मैले यो एउटा भरिसकेको स्याम्पल यहाँ राखिदिनेछु। अब तपाईँहरूले यहाँनिर यो स्याम्पल पनि हेर्न सक्नुहुनेछ है त। अब तपाईँहरूले चाहिँ मैले यहाँ यो हल्का ब्लर गरेको छु यो चाहिँ प्राइभेसीको कारणले, यसरी मैले भरे जसरी नै तपाईँहरूले पनि भर्न सक्नुहुनेछ है त। अब यहाँ मैले माथिनिर डेट छ यहाँ टपमा, अनि यहाँ आइडी, अनि मैले अघि भने अनुसार सबै डिटेल्सहरू भरेर यसरी तपाईँहरूले प्रिन्ट गरेर भर्न पनि सक्नुहुनेछ। अथवा तपाईँहरूले फोटोसपहरू चलाउन जान्नुहुन्छ भने डाइरेक्ट ल्यापटप अथवा मोबाइलबाट पनि एडिट गरेर पठाउन सक्नुहुनेछ। अब तपाईँहरूले फ्याक्स कसरी गर्ने, मोबाइलबाट नै फ्याक्स गर्न मिल्छ। यदि तपाईँहरूलाई त्यो मोबाइलबाट फ्याक्स गर्ने तरिका थाहा छैन भने अहिले यहाँ माथिनिर त्यो भिडियो आएको छ, तपाईँहरूले त्यो भिडियो हेरेर फ्याक्स पनि गर्न सक्नुहुनेछ है त। तपाईँहरूले यो सम्पूर्ण फाइलहरू भरिसक्नुभयो र त्यो दिएको फ्याक्स नम्बरमा फ्याक्स गर्नुभयो भने अब तपाईँहरूले अफिस टाइममा फ्याक्स गर्नुभयो भने चाहिँ लगभग आधी घन्टा जस्तोमा रेस्पोन्स आइहाल्छ। र तपाईँहरूले सोमबारदेखि शुक्रबारसम्ममा यो फ्याक्स पठाउनु भयो भने बिहान 8 देखि बेलुका 6 बजेसम्मको अवधिमा पठाउनु भयो भने तपाईँको आधी घन्टामा रेस्पोन्स आइहाल्छ भने अब तपाईँहरूले शनिबार आइतबार पठाउनु भयो भने त्यसको रेस्पोन्स सोमबार बिहान 8 बजेतिर आउँछ। तपाईँहरूले त्यो पठाइसके पछाडि भोलिपल्ट बिहान 8 बजे तपाईँहरूको फोन नम्बरमा यस्तो म्यासेज आउनेछ। यहाँ मेरो स्क्रिनमा देखेको जस्तो तपाईँको आइडी प्लस आइडीको पासवर्ड चाहिँ त्यही आइडीको पछाडि यस्तो एक्सिलेसन मार्क भन्छ, यहाँ मेरो स्क्रिनमा नि देखिरहनु भएको छ, एउटा त्यो स्याम्बल थपेर रिसेट गरेर पठाइदिएको हुन्छ। अब तपाईँहरूले त्यो आइडी र पासवर्ड पाइसके पछाडि अब फेरि सुरुबाट सोसिनेटको वेबसाइटमा जानुहोला र सोसिनेटको वेबसाइटमा गइसकेर तपाईँहरूले लगइन गर्ने ठाउँमा जान सक्नुहुनेछ। लगइन गर्ने ठाउँमा गइसके पछाडि अब आइडी चाहिँ हाम्रो अलरेडी थियो, पासवर्ड चाहिँ त्यही आइडीको पछाडि त्यो एक्सिलेसन मार्क जसलाई नेपालीमा विस्मयादिबोधक पनि भन्छ, तपाईँहरूले त्यो राखेर लगइन गर्नुभयो भने फेरि अब तपाईँहरूलाई नयाँ पासवर्ड राख्नुहोस् भनेर यस्तो इन्टरफेस खुल्नेछ। अब त्यसमा आइडी अलरेडी आइहाल्यो। ह्यान्जे फिमेल बन्हो भनेको ठाउँमा अहिले युज गरिराखेको पासवर्ड राख्नुहोला। अनि तलपट्टि दुई ठाउँमा चाहिँ सेरो फिमेल बन्हो भनेको हुन्छ, त्यो ठाउँमा अब तपाईँहरूले नयाँ पासवर्ड राख्न चाहेको पासवर्ड राखेर अनि ओके गरिदिनु भयो भने अब तपाईँको फेरि नयाँ पासवर्ड पनि सेट भइसक्छ। अब चाहिँ फेरि सुरुबाट गएर आइडी र नयाँ पासवर्ड राखेर लगइन गर्नुभयो भने अब तपाईँको पहिलेको जसरी नै यो सम्पूर्ण सोसिनेटको आइडी खुल्नेछ। अब माई पेजमा गएर तपाईँको डिटेल्स हेर्न चाहनुहुन्छ भने त्यसबाट डिटेल्स पनि हेर्न सक्नुहुनेछ। र अब तपाईँहरूले फ्याङ्गा छिन्छङ ख्वाजङ छिन्छङहरू गर्न चाहनुहुन्छ भने अब यसबाट सम्पूर्ण कामहरू गर्न सक्नुहुनेछ है त। अब यो चाहिँ सोसिनेटको भयो। र अब तपाईँहरूले किप टेस्टको पनि आइडी पासवर्ड बिर्सिसक्नुभयो भने मैले किप टेस्टको पनि यहीँ राखेको छु। अब यहाँनिर किप टेस्टको त अब आइडी चाहिँ सेम भइहाल्ने भयो, अघिको सोसिनेटकै आइडी भयो। किप टेस्टको चाहिँ तपाईँहरूले डाइरेक्ट फिमेल बन्हो मात्रै यहाँबाट खोज्न सक्नुहुनेछ। अब यहाँ थुङ्रो कोइगुकिनमा चेक लगाउनु होला, अथवा तपाईँहरूको अर्को भिजा त्यो छोटो समय अवधिको लागि हो भने यसमा चेक लाउन सक्नुहुनेछ। अब हामीले चाहिँ थुङ्रो कोइगुकिनमा राख्ने हो। अनि आइडी भनेको ठाउँमा आइडी राख्न पर्यो। अब यसरी तपाईँको आइडी राखिदिनु अनि यहाँनिर एलियन कार्ड नम्बर राखिदिन सक्नुहुनेछ। अब यो नम्बर राखेर वागिनमा थिच्नुभयो भने यसको पनि नयाँ पासवर्ड राख्नुहोस् भनेर यसरी यहाँ दिनेछ। अब यो दुई ठाउँमा नयाँ पासवर्ड र अहिले जुन पासवर्ड राख्न चाहनुहुन्छ त्यो नयाँ पासवर्ड राखिदिनु। अनि त्यस पछाडि वागिनमा थिचिदिनु भयो भने किप टेस्टको पनि यसरी नै पासवर्ड रिकभर गर्न सकिन्छ है त। अब सोसिनेटको यता भइहाल्यो, किप टेस्टको यता गरेर तपाईहरुले आइडी पासवर्ड रिसेट गर्न सक्नुहुनेछ। अब आइडी पासवर्ड रिसेट गरिसके पछाडि अब नयाँ राखेको आइडी र पासवर्डलाई राखेर अब तपाईहरुले यसरी लगइन गर्नुभयो भने यहाँ तपाईको सर यस्तो इन्टरफेस देख्न सक्नुहुनेछ। अब थप डिटेल्सहरू हेर्नको लागि यहाँ माई पेजमा गएर अब तपाईहरुको सम्पूर्ण प्रोसेसहरू पनि यहाँबाट हेर्न सक्नुहुनेछ। थप अब तपाईहरु क्लासहरू सिन्चङ गर्न चाहनुहुन्छ, फ्याङ्गा सिन्चङ गर्न चाहनुहुन्छ भने अब मैले अलरेडी भिडियोहरू बनाइसकेको छु, तपाईहरुले ती अरू भिडियो हेरेर पनि अब के को सम्बन्धी गर्न चाहनुहुने हो तपाईहरुले एकचोटि मेरो युट्युब च्यानल भिजिट गर्नुभयो भने अन्य इन्फर्मेटिभ भिडियोहरू पनि देख्न सक्नुहुनेछ। त्यहाँबाट तपाईहरुलाई आवश्यक परेको भिडियोहरू हेर्न सक्नुहुनेछ है। हस् त हाम्रो आजको भिडियो यति नै थियो र थप यस्तै यस्तै इन्फर्मेटिभ भिडियोहरू हेर्नको लागि नेप डाइनामिक क्रिएसनलाई सब्सक्राइब गर्न भने नबिर्सिनु होला र तपाईहरुको साथीहरूलाई पनि भिडियो सेयर गर्न भने नबिर्सिनु होला। हस् त धन्यवाद।